जेएनएलएफ पार्टीको इतिहासको एउटा यो पाटो हो। 1980 सालको 5 अप्रेल 1980 सालमा जब पार्टी बन्यो, त्यस पछाडि गएर पार्टीको कार्यक्रमहरू हुँदै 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 चारपट्टि अध्यक्ष सुभाष घिसिङ गोर्खाल्यान्डको लागि जनसमर्थन जुटाउनु हुँदै थियो। तर कालिम्पोङलाई धेरै साह्रो परिरहेको थियो कि गोर्खाल्यान्ड बुझ्नुलाई। त त्यो परिस्थितिमा अध्यक्ष सुभाष घिसिङले 7वटा देवी मन्दिरहरूको, ठुल्ठुलो मन्दिरहरूको जल, माटो इत्यादि पवित्र चिजहरू लिएर यहाँ यो वेदीको रूपमा उहाँले स्थापना गर्नुभयो, एउटा वृक्ष रोप्नुभयो, जातीय हतियार खुकुरीलाई यहाँनिर उत्तानो पारेर राख्नुभयो। यसको बादमा यहाँबाट जब उहाँले जनतालाई सम्बोधन गर्नुभयो गोर्खाल्यान्डको लागि, त्यसको लगत्तै भोलिपल्टदेखि कालिम्पोङलाई यसको असर पर्यो र बृहत रूपमा कालिम्पोङले पनि गोर्खाल्यान्ड आन्दोलनमा सुभाष घिसिङको नेतृत्वमा सघाउनु भयो, बाटोमा आउनुभयो। र यसलाई अध्यक्ष सुभाष घिसिङले बादमा गएर यो चाहिँ गोर्खाल्यान्ड जनजागरण दिवस भनेर यसलाई घोषणा गर्नुभयो। किन भन्दाखेरि सबैले बुझ्न सकेको थिएन, तर जब यहाँनिर पूजापाठ भयो, होम इत्यादि भयो, त्यसपछि जब उहाँले जनतालाई सम्बोधन गर्नुभयो गोर्खाल्यान्ड के हो भनेर, त्यसपछि गएर यो गोर्खाल्यान्डको महत्त्व बुझेर गयो, बढेर गयो, झन् आन्दोलन तीव्र भएर गयो। 85 सालदेखि लिएर 86 87को जुन आन्दोलनहरू भयो कालिम्पोङमा, जुन 87 सालको जुन चाहिँ इन्डो नेपाल ट्रिटीको आर्टिकल 7 जलाउँदाखेरि जुन अवस्थाहरू भयो, यो सबैको then चाहिँ यो 22 सेप्टेम्बरको जुन चाहिँ 1985 सालमा जब अध्यक्षले यहाँबाट जनतालाई सम्बोधन गर्नुभयो, त्यसको then मानिन्छ। त्यसले गर्दाखेरि हामी हर साल यहाँ दुर्गा देवीको मन्दिर छ, सजनी डाँडा छ, यहाँ हामी पूजापाठ गर्छौँ। अझै पनि यो वेदी स्थापना के को लागि गरेको भन्दा गोर्खाल्यान्ड प्राप्तिको लागि। अनि त्यो लक्ष्यमा नपुगिन्जेलसम्म पनि हामी यहाँ वेदीमा आएर हामी गोर्खाल्यान्डको लागि प्रार्थना गर्नेछौँ, माटो र जातिको लागि लड्नेछौँ भन्ने प्रति वर्ष यहाँ आएर हामी यहाँ सम्बोधन गर्छौँ, उहाँ पूजा गर्छौँ, पाठ अर्चना गर्छौँ। यो त्यसले गर्दाखेरि यो एउटा जुन यो समष्टिको अन्डरमा आउँछ, समष्टिदेखि यो शाखा, उहाँहरू सबैले हर साल एकदम आस्थाको साथमा ठुलो एउटा यसरी पूजा अर्चना गर्छ। पूजाको साथसाथमा यहाँनिर प्रसादको रूपमा बाँड्छ। आज प्रत्येक साल अध्यक्षले सबैसँग भेटघाट गर्नुहुन्छ। आज जति पनि हामी यहाँ छौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङबाट जे जति छौँ, यो जनजागरण दिवसको महत्त्वलाई बुझेर आएको छौँ। यो जनजागरण दिवस होला, अब यो कतिले भन्छ होला पोलिटिकल पार्टीले के को पूजा, तर पोलिटिकल पार्टीले पनि पूजापाठ गरेर वरदान मागेर नै अगाडि बढ्नुपर्छ। महिषासुरलाई वध गर्नुको लागि जब माता भवानीको क्याबिनेटको मिटिङ भएर उहाँलाई दुर्गाको रूपमा प्रेजेन्ट गर्यो भने हामी पनि गोर्खाल्यान्डको लागि चाहिँ आज माको शरणमा आएर चाहिँ गोर्खाल्यान्ड र माटो र जातिको निम्ति चाहिँ दुर्गाको जस्तो शक्ति ज्ञान बुद्धि दियोस् भन्ने हो।
22 सेप्टेम्बर 1985 सालमा उहाँले पूजा गरेर एउटा गोर्खाल्यान्डको सङ्घनाथ यहाँबाट गर्नुभयो। अर्को केही घोषणाहरू हुन्छ कि?
राजनीतिक मुद्दा हो। 40औँ वर्ष गाँठ पुग्दाखेरि आज आएर जब 2019 दिन हामी एनडिएमा लागेर एनडिएको सरकारसँग हामी जब लाग्यौँ, तब 2017को भीषण आन्दोलन हुँदा पनि केन्द्रीय गृहमन्त्रीले ट्राइपार्टाइट मिटिङसम्म बोलाउन सकेन। त्यत्रो मान्छे शहीद भयो, आन्दोलन गर्नेहरू भाग्नु पर्यो, किसिम भयो, तर पनि एउटा ट्राइपार्टाइट मिटिङ केन्द्र सरकारले बोलाउनु नसकेको अवस्थामा जब हामी इलेक्सनको मैदानमा उत्र्यौँ, जब हामी एनडिएसँग एउटा पार्ट भएर उत्र्यौँ, तब गएर भारतको केन्द्र सरकारले एउटा डायलग ओपन गर्यो, पोलिटिकल डायलग, राजनीतिक मुद्दामाथि उहाँले डायलग ओपन गर्यो दिएर जब 2021मा पनि डायलग भयो। त्यस पछाडि भारत सरकार कता कता भुलेको जस्तो हुँदा शहीद दिवसको दिन अध्यक्ष मन घिसिङले कालो झन्डाको साथमा भारत सरकारको बिहोसीपनलाई झकझकाउने जब काम गर्नुभयो, उहाँले 5 अप्रेलको अल्टिमेटम दिनुभयो। 1-2 अप्रेलमा भारत सरकारले मिटिङ बोलाउनु बाध्य भयो। त्यसले गर्दा जब अध्यक्षले मिटिङ अटेन्ड गर्नुभयो, हामीले बोकेको गोर्खाल्यान्डको भारी चाहिँ भारत सरकारको हातमा बिसाइदिइसक्यो।
अब हाम्रो आस्था, अब हाम्रो विश्वास, हाम्रो भरोसा चाहिँ के माथि छ? भारत सरकारले गोर्खाहरूप्रति जो न्याय दिन्छु भनेको छ, त्यो वादा पुरा गर्ने दिन। आज हाम्रो यो प्रार्थना पनि त्यही हो, आज हाम्रो यहाँको उपस्थिति पनि त्यही हो। अब भारत सरकारले गोर्खाहरूमाथि ललिपप होइन, अब गोर्खाहरूको स्थायी राजनीतिक समाधानमाथि घोषणा हुनुपर्छ, घोषणा गर्नुपर्छ। 20 वर्ष भारत सरकारलाई हामीले दियौँ, एनडिएको सरकारलाई हामीले 20 वर्ष दियौँ। अब उपरान्त पनि गोर्खाहरूलाई के अरे हावा मिठाई देखाएर, ललिपप देखाएर चाहिँ अझै 10 वर्ष लान्छु, 15 वर्ष लान्छु भन्नु चाहिँ यो चाहिँ जसले सोच्छ यो मूर्खता हो। राजनीतिमा यस्तो कहिले पनि हुँदैन। तर यो गोर्खा जातिले एउटा विश्वास गरेर दिएको मत हो। प्रत्येक घरको गोर्खाहरूले एक एकजनाले विश्वास गरेर दिएको मत हो। यो विश्वासलाई चाहिँ बरकरार राख्ने जिम्मा चाहिँ अब कसको? भारत सरकार।
अघि तपाईँले भन्नुभयो नि अब 20 वर्ष हामी।
भोलिको दिनमा भारत सरकार अब कति पनि समय छैन, भारत सरकारले आफ्नो विश्वसनीयता देखाउने थोरै समय छ। त्यो समयमा देखाएन भनेदेखि गोरामुमो यस्तो पार्टी हो, गोरामुमो चाहिँ आफ्नो सिद्धान्तमा चल्छ, आफ्नो कायदे कानुनमा चल्छ। गोरामुमोको आफ्नो संविधान छ, संविधानको तहत केन्द्रीय समिति बस्छ, केन्द्रीय समितिले भावी निर्णयहरू तय गर्छ। त्यसले गर्दाखेरि नसुर्ताउनुहोस्, जबसम्म गोरामुमो सडकमा छ, गोरामुमो जबसम्म दिल्लीमा छ, तबसम्म गोर्खा जातिलाई धोका हुँदैन।
उपस्थित सम्पूर्ण गोर्खे सन्तानलाई यही आह्वान गर्न चाहन्छु आयोजक कमिटीको तर्फबाट।